अस्ति थाहा पाइसकेको थिएँ, हिजो दुई अगाडि थाहा पाइसकेको थिएँ, अन्दाज भइसकेको थियो मलाई अब के अरे यो संसद पुनर्स्थापना हुन्छ भनेर। तैपनि हामीले बोलेकै हौँ, यो संसद असंवैधानिक कदम हो, यो लोकतान्त्रिक हो। तैपनि चाहिँ अदालतमा विचाराधीन मुद्दा छ। संसारमा अदालतमा विचाराधीन मुद्दामा चाहिँ नि जुलुस निकालेर यही गर भन्न चाहिँ उचित हुँदैन। हामीले कहिले गरेका पनि छैनौँ, संसारमा कहीँ पनि हुँदैन। यही गर उ गर भनेर जुलुस निकालिँदैन। हुन त अहिले अमेरिकामै ट्रम्प जस्तो मान्छेले चाहिँ उहाँ आन्दोलन गरेर व्हाइट हाउसमा कस्तो हालत, के अरे व्हाइट हाउस हुन्छ के अरे यो त्यो पार्लियामेन्टमै उ गरिदियो त्यहाँ। र त्यो चाहिँ अचम्मको कुरा भयो। अमेरिकाको ठाउँमा शान्तिपूर्ण सत्ता हस्तान्तरणै पनि त्यहाँ हुन दिएन। म आफ्नो पार्टीले, म आफैले पनि कन्डेम गरेको थियो, हामी राम्रो भएन भनेर। त्यसै कारण के छ भने कति सय वर्षको चाहिँ परम्परा छ अमेरिकामा, त्यहाँ पनि चाहिँ नि चुनाव हारिसकेको छ, हारेकै छैन भन्छ, मान्दै मान्दैन। त्यो शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्ने कुरा यो डेमोक्रेसीको पहिलो ब्युटी यही हो। डेमोक्रेसीको चाहिँ नि सबभन्दा आवश्यक कुरै त्यही हो। चुनाव हार्यो, शान्तिपूर्ण चाहिँ नि चुनाव जित्नेलाई हस्तान्तरण गर्ने सत्ता। यहाँ चाहिँ के छ भनेदेखिलाई चाहिँ नि त्यो जहाँ प्रजातन्त्र छैन, न्यायवादी छ, त्यहाँ त गर्दैन। ऊ त्यहाँ उहाँ चाहिँ जितेको मान्छे राष्ट्रपति भए, प्रधानमन्त्री भएकी मान्छे आङ सुकी हेर्नुहोस् त, त्यहाँ बर्मामा जितेको छ, त्यही पनि मिलिट्री सत्ता हातमा लिएको छ। अब त्यहाँ सत्ता हस्तान्तरण पनि गर्न दिएको छैन, हस्तान्तरण भएको छैन। त्यसैले चाहिँ नि जनताले भोट हालिसक्यो उसलाई, त्यही पनि मान्दैन सेनाले। यो पनि कहीँ हुन्छ संसारमा नयाँ कुरा, त्यो भइरहेको छ। त्यही अमेरिकामै हारिसक्यो त हारेको छैन भन्छ, त्यस्तो छ। त्यस कारण चाहिँ कुरो के भनेदेखिलाई अझै यो कति प्रजातन्त्रमा लागि डेमोक्रेसीमा लोकतन्त्रमा जे भने पनि प्रजातन्त्रवादी पार्टी नेपालमा एउटा मात्रै छ, त्यो नेपाली काङ्ग्रेस पार्टी हो। हेर्नुहोस्, त्यस कारण चाहिँ नेपाली काङ्ग्रेस पार्टी के गर्छ भन्ने कुरा भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने धारणा हामीले देशभरि बनाउनु पनि छ। हाम्रो अधिवेशन भइसक्नै पर्छ, नभए हाम्रो पार्टीको मान्यता पनि जान्छ। हाम्रो पार्टीको मान्यताको लागि पनि हामी गर्नु जरुरी छ। त्यसै कारण हामी सबै लागौँ। साथसाथै अहिले पार्लियामेन्टको पनि चाहिँ हामीले आफ्नो भूमिका पनि सशक्त गरौँ, चाहे विपक्षी होस् कि जो नहोला होला, त्यो पनि हामी ध्यान दिएर हिँड्नु छ।